तपाईहरुलाई चाहिँ मेरो आजको सर्ट भ्लग, एकदम छोटो छोटो भ्लगमा स्वागत गरेँ है त। मैले चाहिँ हैन आज मेरो दशैंको सपिङ गरेको छु, म त्यही देखाउन आएको तपाईहरुलाई। अनि मेरो दशैंको सपिङ चाहिँ जापानमा आइकन पहिलो सपिङ हो भनौँ न, नभए चाहिँ मलाई बाबा मम्मीले नेपालबाट पठाइदिनुहुन्थ्यो। तर पनि हैन दशैंमा सपिङ गरेको, मैले आफैले आफ्नो लागि सपिङ गरेको भनेको चाहिँ पहिलोचोटि हो। किनकि जबदेखि म नेपाल आफ्नो देश छोडेर म विदेशी नि, तबदेखि चाहिँ आफूलाई लाउन मन लागेको, आफूलाई खान मन लागेको, आफूलाई रहर लागेका कुराहरू किन्न चाहिँ म एकदम धेरै हिचकिचाउने के। र मैले अब 8-9 हजारको सामान किनेँ भने नेपालमा यति पैसा भएको भए त यस्तो कुरामा काम आउँथ्यो है भन्ने फिल आउने हैन। अब ऋणको भारी, जिम्मेवारीको भार बोकेर एकचोटि विदेशीएपछि त हैन केही कुरा मन लागेको कुराहरू किन्न, मन लागेको कुराहरू खानलाई पनि कतिचोटि सोच्न पर्ने हुने रहेछ कि, कतिचोटि सोच्न पर्ने अवस्था आउँदो रहेछ है। तर म कति सोचेँ, 6-7 वर्ष भयो जापान बस्न लागेको, 6-7 वर्षमा मेरो प्रगति केही पनि भएको छैन। म जस्ताको त्यस्तै, म जहाँको त्यहीँ छु। इभन मेरो अकाउन्टमा जेरो ब्यालेन्स, 1 रुपियाँ आफ्नो नाउँमा कहीँ कतै छैन। जति पनि पैसा कमाइया छ ऋण भनेर पठाइया छ, कतै कतै के आइपर्छ, के समस्या आइपर्छ त्यता पठाइएको छ, कहिले कसको के पर्छ त्यता पठाइएको छ। आफूसँग केही पनि छैन, आफू जस्ताको त्यस्तै, आफूले दिनरात काम गरेको छ, कमाएको छ, यता अलिअलि खानालाई बस्नलाई खर्च भइहाल्यो, त्यो बाहेक अरू सबै उतै हैन। अरूको बारेमा सोच्दा सोच्दै विदेशमा भएका मान्छेहरूको जिन्दगी सिद्धिन्छ, आफ्नो बारेमा सोच्दिने कसैले पनि होइन के, कसैले पनि होइन रहेछ। त्यही भएर मलाई अति भयो। अबदेखि चाहिँ म आफूलाई मन लागेको कुरा गर्छु, आफूलाई मन लागेको कुरा लाउँछु, आफूलाई मन लागेको कुरा किन्छु, खान्छु, आफूलाई मन लागेको ठाउँमा डुल्छु, हिँड्छु भनेर चाहिँ मैले आफूले आफूलाई चाहिँ प्रमिस गरेको छु कि सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ अब म आफूले आफैलाई दिन्छु, त्यसपछि अरू, त्यसपछि अरू के, जोसुकै होस् जोसुकै होस्, फर्स्ट आफू एन्ड then others भनेर चाहिँ मैले सोचेँ होइन, सोचिरहेको थिएँ र बिस्तारै स्टेप चाल्दैछु आफ्नो लागि। अब पैसा कमाइन्छ, आफ्नो लागि पनि जम्मा गर्न सिक्नु पर्यो हैन, आफ्नो लागि खर्च गर्न सिक्नु पर्यो, आफ्नो लागि खर्च गर्न डराउनु भएन। अनि जापानमा जति पनि मान्छे हुनुहुन्छ नि, नयाँ आउँदै हुनुहुन्छ, भर्खर जापान आइपुग्नु भएको छ, उहाँहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने उहाँहरूको लागि पनि यो इन्फर्मेसन के हो भन्दाखेरि हजुरहरूले जति पनि कमाउनुहुन्छ त्यो सब नेपाल नपठाइदिनु, नपठाउनुहोस्। आफ्नो लागि महिनै पछि 5,000 भए पनि आफ्नो अकाउन्टमा जोगाएर राख्नुपर्ने रहेछ के। पछि त तपाईँ 6-7 वर्ष होइन 10-15 वर्ष बसे पनि तपाईँ पछि नेपाल फर्किनु पऱ्यो भने रित्तो हात, खाली हात केही पनि छैन, खाली हात फर्किनु पर्ने अवस्था आउँछ के। त्यही भएर आफूलाई मन लागेको कुरा खानुस्, मन लागेको कुरा किन्नुहोस्, लाउनुहोस्, मन लागेको ठाउँमा हिँड्नुहोस्, डुल्नुहोस्, दुनियाँको मतलब नगर्नुहोस्। अरूलाई खुसी पार्छु पहिला सुरु अनि आफू खुसी हुन्छु भनेर नसोच्नुहोस्। त्यो सोच्दा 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 जिन्दगी गयो, जिन्दगी जान्छ, हर कोहीको, विदेशमा हुने हर कोहीको जिन्दगी जान्छ। मेरो कुरा साइड लगाइदिनुहोस्। मैले चाहिँ अब बिस्तारै बिस्तारै होइन आफूलाई मन लागेको कुरा किन्नेवाला छु। मन लागेको एउटा यो क्यामेरा किनिसकेँ होइन। अब मलाई दसैँमा एकदम धेरै पैसा, फर्स्ट मेरो स्यालेरी आउने बित्तिकै म आफ्नो लागि दसैँमा कपडा किन्छु भनेर बसेको थिएँ। खास मैले दसैँको लागि नै भनेर चाहिँ किनेको होइन, मलाई चाहिँ एकदम धेरै मन परेको कपडा हो कि यो। अनि मैले चाहिँ यो निशा कलेक्सनबाट लिएको हो, निशा दिदी। मैले प्रायः जस्तो मैले कुर्ताहरू साडीहरू चाहियो भने उहीँ दिदीकोबाट मगाइरहेको हुन्छु, किनकि मलाई उहाँ दिदीले बेच्ने कपडाहरू चाहिँ एकदम धेरै राम्रो लाग्छ कि, एकदम क्वालिटीको। हुन त सबैले क्वालिटीकै बेच्नुहुन्छ होला, तर म चाहिँ त्यहीँबाट किन्ने भएको भएर मलाई एकदम धेरै राम्रो लाग्छ, युनिक खालको लिएर आउनुहुन्छ उहाँले। अनि योपालि पनि मैले चाहिँ जसुकै होस् कति भयो, मलाई यो साडी 2-3 महिना अगाडिदेखि मन परिरहेको थियो, मैले 2-3 महिना अगाडिदेखि किन्न खोजिरहेको थिएँ कि, तर मसँग जहिले पैसा आउने, एउटाले एउटा समस्या देखाउँछ, अर्कोले अर्को समस्या देखाउँछ, त्यस्तो हुँदा हुँदा आफ्नो लागि त खर्चै नै कि। जेसुकै होस् योपालि त मैले किनिदिएँ। कस्तो राम्रो छ क्या यो साडी, मलाई कति मन परेको थियो। मलाई यो साडीको मेन मन परेको भनेको चाहिँ मिरर वर्क हो क्या। अब यो लगाउँदाखेरि कस्तो देख्छ होला, म यो लगाएर पनि भिडियो हाल्छु, तर आज त मैले बनाउन सक्दिनँ। मलाई मेन मन परेको भनेको चाहिँ यो मिरर वर्क हो कि। हेर्नु न कस्तो राम्रो छ कि यो साडी, किन हो मलाई यति धेरै मन परेको।
कहिलेदेखि हेरिरहेको थिएँ क्या मैले यो साडी। अनि मसँग होइन किन्नलाई पैसा नभएर मैले दिदीलाई प्लिज दिदी राखिदिइराख्नु ल भनेर भनेको थिएँ, दिदीले राखिदिनु नि भएछ। अनि मैले चाहिँ मेरो 25 तारिक पैसा आउँछ नि त, पैसा आउने बित्तिकै मैले दिदीलाई हालिदिइहालेँ होइन। अनि मलाई यसको यो ब्लाउज नि यस्तो राम्रो लाग्यो कि, यो त पेटीकोट भइहाल्यो, के देखाउनु होइन। ब्लाउज देखाउँछु म तपाईँहरूलाई, हेर्नु न कस्तो राम्रो हो कि यसको ब्लाउज, कस्तो राम्रो, हेर्नु न यस्तो मन पर्यो, राम्रो लाग्यो कि मलाई यो। कहिलेदेखि आँखा गएको थियो कि मलाई होइन यसमा। अब म यो एक दिन लगाएर देखाउँछु तपाईँहरूलाई कस्तो देख्छ भनेर। अनि यो ब्लाउज भइहाल्यो होइन। अनि यो साडी कि साडी हेरेर कुरा गर्नु कि गाइज, साडी पख्नु है कस्तो अँधेरो आयो कि साडी हेर्नु न गाइज, बाफ्रे यस्तो राम्रो हो कि। यसको यो तलपट्टिको प्लेट हो कि, हेर्नु न कस्तो दामी हो कि यो साडी। किन यति मन परेको थियो मलाई यो साडी, जति परे नि किन्छु भनेर किने हो कि मैले। जहिले पैसा नपुग्ने, जहिले पैसा नपुग्ने यार, कस्तो राम्रो के यो। मलाई यो साडीले लास्टै राम्रो देख्नु होला, मैले थाहा पाइसकेको छु। ढल्न चाहिँ तपाईँहरू नढल्नु होला मेरो भ्युवर्सहरू। हेर्नु त सिक्वेन्स कस्तो राम्रो रहेछ यार। ल दिदी मलाई हजुरको साडी यस्तो बबाल लाग्यो, यस्तो राम्रो लाग्यो, मन पर्यो मलाई मन पर्यो। 10 आउट अफ 10 दिएँ मैले यो साडीलाई। लगाएर हेर्नु हुन्थ्यो के लगाएर हेर्नु, अहिले भर्खरै है लगाउँदिनँ। So guys you can see, मलाई चाहिँ यो साडी एकचोटि ट्राई नगरेसम्म होइन बस्नै मन लागेन। अलिकति ब्लाउज टाइट भएछ कि मलाई, भनेपछि म मोटाएछु कि क्या हो कि, नभए त मलाई ब्लाउज टाइट नहुनु पर्ने हो भन्छु कि म। ओइ साडी लाउन आउँदैन कि फेरि मलाई राम्रोसँग, समस्या त्यहाँ मेरो त बेइज्जत हुन्छ यार, कता हो यो, यस्तो हो होइन र। अनि यो यसरी मुर्का मुजा पारेपछि के गर्छ, यस्तो गर्छ होइन र, यस्तो गर्ने होइन र, यस्तो होइन र, के हो, साडी लाउन आउँदैन त यार। उही नेपालीको छोरी भएर, नेपाली चेली भएर साडी लाउन आउँदैन भन्यो भने त बेइज्जत हुन्छ त, बेइज्जतै भयो यार मेरो। ल बेइज्जत भयो कि मेरो, किन भन्नु न, साडी नै लाउन आएन कि, साडी किन्यो किन लास्टमा लाउन आएन। हेर्नु न ब्लाउज अलिकति ठुलो भएछ, ए ठुलो भएछ अरे सानो भएछ, तर म यहाँ यसलाई यहाँ बाँध्न पाए त ठिक्क देख्थ्यो कि होइन। साडी लाउन नआएर बिजोग भयो, यस्तो गर्छ होइन। अनि यहाँनिर साडी नलगाइकन बस्नै सकिनँ म, अनि लगाउन लागेको त झन् साडी नै कता कता जान्छ यार। एक त मलाई साडी लाउन आउँदैन राम्रोसँग, यस्तो गर्छ होइन। अनि यसलाई यस्तो गर्ने होइन, बेइज्जत हुन्छ यार फेरि फेरि कता मलाई बिल्ला हान्छ मान्छेहरूले फेरि। यस्तो होइन, अनि यस्तो होइन त यो, अनि यहाँबाट कता हो, कहाँ हो यो, फेरि फेरि हरायो, ए आयो आयो, यस्तो होइन यो, यस्तो होइन त। अनि यो साडीको सिक्वेन्सहरू यस्तो दामी लागेर म मगाएको झन् मेरो मम्मीको पहिला रातो साडी यस्तै सिक्वेन्सवाला खायो कि, म नेपाल गयो भने अब त्यो टिपेर आउँछु। यहाँको साडी सबै मम्मीलाई लगिदिने, अनि मम्मीको साडी सब टिपेर आउनु। त म नेपाल जान लागिरहेको छु होइन, मैले जस्तो भने त्यस्तो साडी लिएर आउन सक्थेँ, नसक्ने होइन होइन, तर मलाई यो साडीमा मेरो यस्तो मन अड्केको थियो, यो कता हुन्छ उही, यतै त हुन्छ होला नि है। यो साडीमा यस्तो मन अड्केको थियो मेरो होइन, यस्तो हालत छ साडी लाउन, कता बेइज्जत हुन्छ मेरो। प्लिज तिमी नहल्ला त धेरै, यस्तो हेर होइन, हेर्नु न, वा यो साडी कस्तो राम्रो, मलाई साडी लाउन आएन होइन, तर यो साडी लास्ट धेरै बवाल छ यार, लास्ट बवाल छ यार यो साडी त। हेर्नु न यहाँ फुस्केर हेर्नु न, अलिकति हातको बाउला टाइट भएछ यार, के गर्ने, यस्तो मन परेको साडीको झन्। तर मलाई लास्ट राम्रो लाग्यो यो साडी, I obsess भन्छ नि, हो त्यस्तै भयो। म बाहिर गएर देखाउँछु है तपाईँहरूलाई कस्तो देखेको छ अलिक उज्यालोमा।
ओइ के आएको छ र मेरो पछि पछि? गाइज यो परेवाले अहिले मेरो गोप्रो उडाइदिएला जस्तो हो यो परेवा। यस्तो छ जापानको जिन्दगी। अब यो साडी किनेर मैले लाउने त त्यही एक दिन मात्रै हो होइन। अब थन्किने भनेको चाहिँ दराज नै हो कि यो साडीको स्थान मैले उहाँ पसलबाट यो साडीको स्थान चेन्ज गरिदिएको छु। अब यो चाहिँ थन्किने भनेको कस्तो गर्मी, ओ एसी कहाँ हो, ओ एसीको हावा कहाँ गयो? छ त रेबोमै छ त है, हावै आएको छैन। ल म चाहिँ अब जान्छु, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। गाइज एकदम सर्ट भ्लग भन्दा भन्दा 5 मिनट 6 मिनटको भ्लग भइसकेछ, त्यसको लागि चाहिँ गोमेन नै माफ गरिदिनु होला। त्यसको लागि चाहिँ हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मेरो लास्ट तपाईँहरूलाई म्यासेज भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो बारेमा सोच्नुहोस् है, अरूको बारेमा नसोच्नुहोस्। पहिला सुरु आफूलाई खुसी राख्नुहोस्, पहिला सुरु आफू खुसी हुनुहोस्, बल्ल तपाईँले अरूलाई खुसी राख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले बल्ल यो 6-7 वर्षपछि आएर सिक्दैछु। के भनौँ म, यही हो, मैले सुरुवातमै सबै कुरा भनिसकेँ। अब चाहिँ हजुरहरूले पनि मलाई फलो त होइन, टिकटकमा फलो गरिदिनु होला, अनि युट्युबमा चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला। I need your support, please don't forget to support me. अनि त्यसपछि इङ्ग्लिस मलाई आउँदैन, अब म जापानिजमा पनि बोल्न सक्दिनँ, मलाई नेपाली आउँछ, म नेपालीमा मात्रै बोल्छु ल। त्यो फ्यात्ताफुत्तै इङ्ग्लिस त के बोल्नु, फेरि देखाउनलाई बोलेको जस्तो हुन्छ, त्यही भएर है। अनि मलाई तपाईँहरूको साथ सपोर्टको जरुरत छ, कृपया मलाई साथ दिन नबिर्सिनु होला है त।